पनि जति डुले पनि पानाको एक्का झैँ हुने भो जिन्दगी। जति काम गरे पनि जति डुले पनि पानाको एक्का झैँ हुने भो जिन्दगी। यता आयो उस्तै उता गयो त्यस्तै, जति गरे पनि जस्ताको त्यस्तै, जति मेहनत गरे पनि निधारमा हुने भो पसिना नै पसिना, हुने भो पसिना नै पसिना। आयो पानको एक्का ल है, आयो पानको एक्का, आयो पानको एक्का ल है, आयो पानको एक्का। विश्वास गरे विश्वास गर्न गाह्रो छ, माया दियो धोका दिन्छ भन्ने डर छ। विश्वास गरे विश्वास गर्न गाह्रो छ, माया दियो धोका दिन्छ भन्ने डर छ। राम्रो काम गर्न खोज्यो राजनीति नै राजनीति, जता गए पनि केही गर्न खोजे। पानको एक्का ल है पानको एक्का, पानको एक्का ल है पानको एक्का।
पानको एक्का। एक्का।
आज लु यो टमाटर भाउ कति छिटो बढेको, 35 रुपियाँ किलो रुपियाँको टमाटर 110 रुपियाँ तिर्नु परेको छ। ट्याक काट पिसाब पो लाग्यो। यो टमाटर यहीँ होस्।
Oh no!
आज लु यहीँ राखेको टमाटर कहाँ गएछ? टमाटरको खुट्टा त थिएन, दायाँ बायाँ मान्छे पनि छैन। यो झ्याङतिर झऱ्यो क्या हो? मेरो टमाटर सुनमा त महँगो थियो, 110 10 तिर लिएर आएको टमाटर कसले लग्यो? मेरो टमाटर, मेरो टमाटर हरायो। आज लु म चाहिँ किन रोइरहेको त? त्यो जब टमाटर हराइँदैन म रुनी खाने मान्छे हो। अब त्यो हराएको टमाटर रोएर फिर्ता आउने होइन, ट्याक काटेको लु म चाहिँ लागेँ।
कस्तो दुखेको छु। होइन, यो घरको मान्छेहरू कहाँ हरायो? न भान्जा नै छ न बहिनी नै छ। यस्तो ताले त भएन, यिनीहरूलाई गाउँतिर खोज्न जानै पर्यो।
होइन, हाम्रो मम्मी कहाँ जानुभएको? यत्रो महिना भइसक्यो त, अझै आउनु भएको छैन त। मिठु, तँलाई थाहा छ मम्मी कहाँ जानुभएको?
खै दाइ, मलाई पनि थाहा भएन कहाँ गएको।
तँलाई भन्यो होला नि यो ठाउँमा जान्छु भनेर।
भनेको भए त हुन्थ्यो नि।
के भनेको भए त हुन्थ्यो भनेको मिठु?
केही नै होइन, बरु बस म चिया लिएर आउँछु।
मलाई चिया लिएर आउनु पर्दैन।
किन नि, कि मेरो घरको चिया खानु हुँदैन?
सही कुरा गर्नुभयो दाइले।
त्यस्तो भन्न खोजेको होइन, मैले भनेको मलाई चिया मन पर्दैन भनेको।
के कामले आएको नि सोनिया मेरो घरमा?
मर्या मुख ल्याएर तेरो दाइलाई भेट्न आएको नि।
ओहो, मलाई भेट्न मेरो घरसम्म आएको? फोन गरेको भइदिए भए म आइहाल्थेँ नि भेट्नलाई।
लु भो, तेरो घरमा म आउँदा के फरक पर्छ र? कि म आउन नहुने?
के कुरा गरेको तैँले? मेरो घरमा आउनुहुन्न भनेको त छैन नि।
त्यही त भनेको, बेकारमा रिसाउँदो रहेछ। जे होस्, रिसाउँदा त झनै राम्रो देखिँदो रहेछ।
मलाई धेरै जिस्काउने होइन है राज, बरु हामी दुईजना घुम्न जाउँ।
कहाँ जाने घुम्न?
मर्या मुख लाएर जहाँ गयो नि जाउला नि।
अब त दाइ पनि गयो, म पनि जान्छु अब।
आज लु चोर्नु नै छ भने सुन चोर्नु, पैसा चोर्नु, यो टमाटर चाहिँ किन चोरेको होला? हुन त टमाटर पनि सुनभन्दा कम छैन, हराइमा डर छैन भनेको जस्तै पो। ट्याक्का ट्याक्का
हो नै ट्याक्के, तँ एक्लै किन कराउँदै हिँडेको?
आजले लु किन हुनु नि, 1 किलो टमाटर किनेर लिएर आएको थियो, 110 रुपियाँ तिरेर बाटोमा राखेर पिसाब फेर्न गएको, आउँदा टमाटरै छैन, कसले चोर्यो चोर्यो। ट्याक्का ट्याक्का।
हुन त हो, 35 रुपियाँ किलो पर्ने टमाटर 110 पुगिसक्यो, किन चोरी नहुनु त? मान्छेले पैसा सुनभन्दा टमाटर जोगाउनु पर्ने भइसक्यो।
लु यो कुरा पनि सही हो। अनि डन, तिमी चाहिँ कता हिँड्न लागेको नि? ट्याक्का ट्याक्का।
कता हुनु नि, बहिनी र भान्जालाई खोज्दै हिँडेको नि। डोन झिङे डोन, न खोलाले बगाउँछ न हावाले उडाउँछ। डोन झिङे डोन।
आजले लु तिमी चाहिँ बहिनीलाई नखोजे नै हुन्छ। ट्याक्का ट्याक्का।
किन नि ट्याक्ट्याके?
आजले लु तिम्रो बहिनी छ नि, जीवनको भान्जा प्रेमले बिहानै भगाएर लिएर गइसक्यो। ट्याक्का ट्याक्का।
तँलाई चाहिँ कसरी थाहा भयो?
आज लु म अघि बजारमा गएर 1 किलो टमाटर किनेर लिएर आउँदै थियो, आउँदा आउँदा बाटोमा भेटेको। ट्याक्का ट्याक्का।
ए कुरा त्यस्तो पो हो भनेपछि त्यो जीवने घर नक्कै भएन। डोन झिङे डोन, न खोलाले बगाउँछ न हावाले उडाउँछ। डोन झिङे डोन।
के हो ज्याक, तिमी त टमाटर सुँग्दै निस्तै भात खाइरहेछौ त।
दामी तरिकाले टमाटरको अचार बनाएर खाउँ भने टमाटरको भाउ छुइ नसक्नु छ, त्यसैले टमाटर सुँग्दै भात खाँदै गरेको नि। भुटिया मकै।
टमाटर पो महँगो भयो त, तरकारी त महँगो भएको छैन नि। तरकारी पकाएर खानु पर्यो नि। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
मलाई तरकारी बनाउन अल्छी लाग्छ र बनाएर दिने कोही पनि छैन, त्यसैले म यसरी भात खाएको नि दामी तरिकाले।
तेरो त बुढी छ होइन र, बुढीले पकाइहाल्छ नि। यसरी भात खानुपर्ने के आवश्यकता थियो र?
बुढीलाई त के भन्नै हुँदैन, रिसाएर माइत हिँडिहाल्छ। भुटिया मकै।
हावा हावा कुरा नगर ज्याक, तैँले होइन तँलाई चाहिँ बुढीले कुच्चै कुच्चैले हान्छ रे, मलाई थाहा छैन र, मैले सुनेको। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
दामी तरिकाले तँलाई पनि थाहा भइहाल्यो, तर यो कुरा गाउँमा कसैलाई नभन्नु नि, फेरि मेरो बेइज्जत हुन्छ।
ल ल भन्दिनँ म, तर तैँले मेरो एउटा काम गरिदिनु पर्छ।
के काम गरिदिनु पर्ने? म अहिले नै गर्छु। भुटिया मकै।
त्यो डनको बहिनी रेणु छ नि, हो त्योसँग मेरो बिहे गराइदिनु पर्छ।
डनको बहिनी र तेरो बिहे गरिदिनुलाई के म पण्डित हो र? भुटिया मकै।
अघिको कुरो गाउँभरि हल्ला गरिदिउँ म। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
प्लिज यो कुरा कसैलाई नभन, म बरु भरे तिमीहरू दुईजनाको बिहे गराइदिन्छु।
हो यो हो नि त कुरा, मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
बिहे त गराइदिन्छु भनियो, उता डनले सुन्यो भने मेरो के हालत होला? यता मामा उता डन, म पो बिचमा पर्यो त दामी तरिकाले। भुटिया मकै।
केटा, तिम्रो बिहे कस्तो भयो त? कि बिहे नि नगरी आयो?
बिहे पनि भयो सब, रमाइलो पनि भयो सब, लट्ठी घुमाएर।
अनि तिमी त एक महिनाको छुट्टी लिएर गएको थियौ त, 2 हप्तामै फर्केछौ त, कुरो के हो?
कुरा के हुने नि असै सब, अस्तिको बलात्कारीलाई समाउन चाँडै आएको सब।
गुड, तिम्रो जस्तो सोच यो देशमा सबै प्रहरीहरूको भइदिएको भएदेखि बलात्कार नै हुने थिएन होला सायद।
हो नि सब, लट्ठी घुमाएर।
धेरै लट्ठी घुमाइरहनु पर्दैन, असै देव हो मेरो नाम। गाउँ गाउँ घुमेर सबैलाई सुरक्षा दिने हो मेरो काम। जाऊ हिँड केटा।
हस् सब, लट्ठी घुमाएर।
देखिस् त केटा, यो गाउँमा असै देवको इन्ट्री भएदेखिको अहिले कुनै पनि बलात्कारीहरू यो गाउँमा प्रवेश गर्न सकेका छैनन्।
हो नि सब, लट्ठी घुमाएर।
हाउडे, ए हाउडे, हाउडे,
फेरि को भिखारी आयो भिख माग्नलाई?
कसलाई भिखारी भनेको? म भिखारी जस्तो देखिन्छ?
तपाईँ भिखारी जस्तो चाहिँ होइन, बरु भिखारी चाहिँ ठ्याक्कै तपाईँ जस्तो देखिन्छ। बत्ती बालेर
के रे, के भनिस्? डोन झिङे डोन, न खोलाले बगाउँछ न हावाले उडाउँछ। डोन झिङे डोन।
हावा हुडी चल्ने ठाउँमा जानुपर्छ, अनि पो हावाले उडाउँछ त। बत्ती बालेर
चुप, अझै मुखमा लाग्छस्? मेरो बहिनी कहाँ छ? छिटो भन्।
आपुई के कुरा गरेको तपाईँले? तपाईँ बहिनी कहाँ जान्छ के गर्छ मलाई थाहा हुन्छ। बत्ती बालेर
अनि तेरो साथी प्रेम खोइ त, कहाँ गयो?
खै कहाँ गयो कहाँ गयो मलाई के थाहा।
के रे, त्यो कहाँ गयो मलाई थाहा छ। त्यसले मेरो बहिनी रेणुलाई भगाएर लगेको छ।
के हो र?
किन नाचेको? भलाइ क्या?
बलेको चाहिँ होइन है, खुसी भएर नाच्यो कि बत्ती बालेर।
मेरो बहिनी पहिला जाँदा तँलाई चाहिँ खुसी भएर नाच्नु पर्ने? डोन झिङे डोन, न खोलाले बगाउँछ न हावाले उडाउँछ। डोन झिङे डोन।
त्यसको बहिनी भगाएर लान्छ प्रेम कुटे खान्छ म बत्ती बालेर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन कसरी आफ्नै
दाइ, जीवन मिता घर कहाँ छ?
आज लु मेरो यो टोपीमा छ ट्याक्क ट्याक्क।
नरिसाउनु नि दाइ, तपाईँ रिसाएको अलि सुहाउँदैन रहेछ क्या।
मुख कहाँ रिसाएर बोलिरहेको छ, म त हाँसिरहेको त भयो।
बरु भन्नु न, जीवन मिता घर कहाँ छ?
आजले लु मलाई थाहा छैन जीवन भन्ने मान्छे को हो र घर कहाँ छ भनेर ट्याक्क ट्याक्क।
तपाईँ यही गाउँको मान्छे भएर यही गाउँको घर र मान्छे चिन्नुहुन्न?
आजले लु म यो गाउँको मान्छे पनि होइन र यो गाउँमा मेरो घर पनि छैन, म त घरबार बिन मान्छे हो। ट्याक्क ट्याक्क कुरा बुझ्यो?
कस्तो खालको मान्छे रहेछ। घर त यही ठाउँमा बनेको थियो, कहाँ चाहिँ होला? कसलाई सोध्ने होला त अब?
होइन, कसको घर खोज्दै हिँडेको भाइ? मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
कसको हुनु दाइ? जीवनको हो।
जीवन तिम्रो को पर्छ नि घर खोज्दै हिँडेको?
जीवन मेरो मित भए हो, उहाँको छोरो मेरो मित हो।
भनेपछि मैले कुरा बुझ्यो, तिमीलाई जीवनको घर देखाइदिनु पर्यो होइन त?
हो नि दाइ, बरु घर कहाँ हो भनिदिनु न।
घर मात्र होइन भाइ, म तिमीलाई तिम्रो मितसँगै भेटाइदिन्छु।
हुन्छ दाइ।
होइन सोनिया, तैँले मलाई लान लागेको चाहिँ कहाँ हो नि?
कहाँ हुनु नि, ऊ त्यहाँ।
यहाँ चाहिँ मलाई किन लिएर आएको नि तिमीले?
ठुक्क बुद्धु, त्यति पनि थाहा छैन। अब हामी यहाँ बसेर कुरा गर्ने नि।
कुरा गर्नलाई यहाँसम्म आउनुपर्ने? घरमै बसेर कुरा गर्दा नि हुन्थ्यो नि।
घरमै बसेर कुरा गर्दा त मजै आउँदैन नि, यसलाई भनिन्छ डेटिङ। कुरा बुझ्यो?
बल्ल कुरा बुझेँ मैले, तिमीले मलाई यहाँ किन लिएर आएको भनेर।
अनि राज, मलाई तैँले कति माया गर्छस् नि?
हनुमान भएको भए छाती चिरेर देखाइदिन्थे तिमीलाई कति माया गर्छु भनेर, तर आफू त मान्छे परियो।
ह्या, ठट्टा नगर न, साँच्ची भन न, तैँले मलाई कति माया गर्छस्?
धेरै माया गर्छु तिमीलाई, तर तिमीले चाहिँ मलाई कति माया गर्छौ नि?
ह्या लाटा, यस्तो कुरा पनि सोधिराख्नुपर्छ त? यो कुरा त आफैले बुझ्नुपर्ने कुरा हो नि।
के बनाउँ राखो।
ज्याक दाइ,
किन
तपाईँले मेरो सानो मम्मीलाई देख्नु भएको छ?
दामी तरिकाले अस्तिको हप्ता चाहिँ देखेको थियो।
मैले नि अस्तिको हप्ताको कुरा गरेको होइन, आजको कुरा गरेको हो।
ए आज त देखेको छैन। तेरो जिन्दगी पनि मम्मी र सानो मम्मी खोज्दैमा जाने भयो, अनि हुनेवाला बुढो चाहिँ कहिले खोज्ने नि भुटिया मकै।
ए ज्याक दाइ, नचाहिने कुरा नगर्नु न।
यस्तो राम्रो कुरो गरेर आएको छु, त्यही पनि नराम्रो भन्छ त बा भुटिया मकै।
तपाईँको लागि राम्रो होला, तर मेरो लागि नराम्रो हो।
यस्तै ताल हो भने हेर मिठु, तिम्रो कहिले बिहे हुँदैन, कुरा बुझ्यो?
गर्नु छैन मलाई बिहे, बिहे गरेर पाइन्छ छैन के?
मासु भात पाइन्छ भनेर भन्न मिल्दैन, बुढाको माया चाहिँ पाइन्छ नि दामी तरिकाले।
ए यो ज्याक दाइसँग त बोलेर पनि नसकिनु भएछ।
मसँग बोल्नलाई देशको सरकारले त सक्दैन भने तँ त झन् बच्चा हो भुटिया मकै।
घर पनि कति फोहोर भयो। म गाउँ कुरा गरेर त आमामा बहुत त घर पनि सफा गर्ने चलन छैन। यो के हो यो? आमै। ओहो मिजु दर्शन। अनि मामा मिजुले कहाँ भेटाउनु भयो नि?
बाटोमा आउँदै थिएँ, तेरो घर कहाँ हो भनेर मलाई सोध्दै थियो, मेरो पालो घरमै लिएर आएको।
कहिलेकाहीँ त मामाले राम्रो काम गर्छ।
राम्रो मात्र होइन मिजु, धेरै राम्रो हो। अघि मैले एउटालाई जीवन मिताको घर कहाँ छ भनेर सोधेको, यी टोपीमा छ भनेर पो देखाउँछ त्यहाँ।
यो गाउँको मान्छेहरू एक नम्बरको फटा छ। म भाइ मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
भनेपछि यो गाउँको सबै मान्छे फटा हो र मिजु?
सबै चाहिँ नभन्नु मिजु, फेरि म पनि पर्न सकिन्छ बत्ती बालेर।
तिमीहरू कुरा गर्दै गर, म चाहिँ जान्छु।
खाना खाएर जाउँला नि त मामा मेरो घरमा आएपछि।
त्यसो भए खाना पस्क न त, म खाएर जान्छु।
खाना त पकाएको भए पो पस्किनु, पकाएको छैन कसरी पस्किनु बत्ती बालेर।
के हावा कुरा गरेको, खाना चाहिँ पकाएकै रहन्छ, अझ खाएर जाऊ भन्छ। तँलाई हाउडे।
दामी तरिकाले ओटन कता चाहिँ गएर आएको कि?
कता हुनु नि ज्याक, त्यहीँ हाउडेको घरमा गएर आएको नि।
अनि हाउडेको घरमा चाहिँ किन गएको नि? कि हाउडेको घरमा भोज छ?
हाउडेको घरमा अहिले भोज चाहिँ छैन, अब हुन्छ होला कि।
ल डन सोल्टी पनि के कुरा गरेको त्यस्तो, मैले त के कुरा बुझेकै छैन भुटिया मकै।
कुरो सिम्पल छ नि, त्यो हाउडेको घरमा आएको प्रेमले मेरो बहिनीलाई भगाएर लगेपछि अब भोज हुँदैन त।
ओ आइसी भनेपछि कुरा त्यस्तो पो हो। त्यो प्रेमले तिम्रो बहिनीलाई कहिले भगाएर लिएर गयो नि भुटिया मकै?
खै त्यो त मलाई नै थाहा छैन कहिले भगायो भगायो।
लटन दामी तरिकाले म पनि जान्छु भुटिया मकै। नाम मेरो ज्याक, मसँग जो भेटे गरिदिन्छु रात। दुनियाँको छोरी पहिला गयो, सही हो सही हो। नाम मेरो ज्याक, मसँग जो भेटे गरिदिन्छु राख।
ओए ज्याक, मलाई किन बोलाएको?
दुनियाँको
मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
दामी तरिकाले। तिमीलाई हार्टको प्रब्लम त छैन नि?
छैन, किन सोधेको?
किन हुनु नि, तिम्रो गर्लफ्रेन्ड त प्रेमसँग पहिला गएछ दामी तरिकाले।
हो र?
अघि न त हार्टको प्रब्लम छैन भनेको त अहिले त पुरै बेहोस भएछ नि पुटिया मकै।